देऊवा पक्षले बोलाएको आज केन्द्रीय समितिको बैठकमा पनि अब शेखर पक्षले पनि अब बहिष्कार गरेको छ र त्यस्तै गरेर डाक्टर सुशील शर्माले पनि बहिष्कार गरिएको अवस्था छ। के छ अब शेर बहादुर देऊवालाई चाहिँ अब काङ्ग्रेसबाट चाहिँ अब एक्ल्याएको हो, तपाईँले एक्लाउनु भएको हो, एक्लिएको अब एक्लिएका हुनु नि, खास के हो कुरा चाहिँ?
म उहाँ एक्लिएको भन्ने कुरालाई त मैले मान्न सक्दिनँ, किनकि
अब सबैले चाहिँ बहिष्कार गरिरहेछन् नि खास।
यो बहिष्कार पनि होइन। यसलाई के हो भने यो परिवर्तनलाई स्वीकार्न सक्ने साथीहरू चाहिँ गगन थापाको सभापतिलाई स्वीकार्न सक्नुभयो। निर्वाचन आयोगले जे राज्यको एउटा संवैधानिक अङ्ग हो, त्यो अङ्गले जे निर्णय गर्यो त्यो कुरालाई स्वीकार्न सक्नुभयो। त्यसैले शेखर कोइरालाहरू, सुनिल शर्माको जुन कुरा आएको छ, उहाँहरू अहिले जे निर्णय गरेको छ त्यसलाई हामीले स्वीकार्छौँ भन्नुको अर्थ चाहिँ के हो भने उहाँले शेर बहादुर देऊवा गलत हो, उहाँको हामी पछि छैनौँ भन्न खोज्नु भएको होइन कि काङ्ग्रेस अब एक ढिक्का हुनुपर्छ। निर्वाचन आयोगले एउटा निर्णय गरिसकेको छ, त्यसलाई निर्णयलाई अहिले स्वीकार गरौँ। अदालती प्रक्रियामा गए जाने कुरा र त्यसपछि आउने निर्णय कुरालाई फेरि पनि स्वीकार गरौँला। तर अहिलेको अवस्थामा चाहिँ आम निर्वाचनमा नेपाली काङ्ग्रेस होमिने अवस्थामा चाहिँ हामी एक ढिक्का भएर जानुपर्छ भन्ने कुराको उहाँको अभिव्यक्ति हो।